आज चाहिँ म परवल र आलुको तरकारी बनाउँदैछु। यो परवलको तरकारीलाई चाहिँ केही अलिकति छुट्टै टेक्निक एप्लाई गरेन भने चाहिँ घरको धेरै मान्छेले नखाने सम्भावना हुन्छ कि। अनि यसलाई चाहिँ अब धारिलो धारिलो परेको दाँत भएको चक्कुले चाहिँ मैले खुर्केँ, त्यसले चाहिँ राम्ररी खुर्किन्छ। अनि 4 फ्याक बनाएर काटेँ। अनि यसलाई म थोरै तेल राखेर यसमा 3 चम्चा जति तेल राखेर सेलो फ्राई गर्दैछु। कतिले चाहिँ डिप फ्राई गर्नुहुन्छ, डिप फ्राई गर्दा मिठो त हुन्छ तर अलिक तेल धेरै खान डर हुन्छ कि। अनि यतिको खैरो खैरो बनाएर काँचोपन हटाएपछि पुरै त पाकेको छैन, फेरि अर्कोचोटि पकाउँदा पाक्छ। मैले निकालिदिएँ। अनि यो निकालिसकेपछि चाहिँ यस्तै हल्का ओइलाको ओइलाको भएको छ, तर काँचोपन चाहिँ हटेको छ। अनि आलुलाई पनि त्यसै गरी फुराएँ। यो चाहिँ लेकको मुडेको आलु भन्छ कि काठमाडौँतिर चाहिँ, यो आलु जति चाहिँ बर्खामा अरू मिठो हुँदैन। यतिको खैरो बनाएर यसलाई पनि फ्राई गरेँ। यो चाहिँ छिटै पाक्ने छिटो गल्ने भएकाले मेरो चाहिँ 5 मिनटमा पाको। मेथी र जिरा फुराएँ। अनि त्यसपछि केही ड्राई मसलाहरू पनि फुराएँ, जस्तो कि मरिच, तेजपातहरू, अनि प्याज पनि फुराएँ। त्यो लगभग त्यो तेल थोरै भएकोले डढ्न डढ्न थाल्यो, तर त्यसमा अदुवा लसुन पनि फुराएँ। त्यसमा तेल धेरै हाल्न पनि मिल्दैन नि त, उता हाम्रो तरकारीमा पनि निकै तेल गइसकेको छ। अनि टमाटर पनि राखेँ। अनि मजाले यो टमाटर पकाइसकेपछि थोरै पानी हाल्दै नुन थोरै टमाटरलाई मात्रै पुग्ने अहिले, त्यसो गर्दा छिटो टमाटर गल्छ। हिङ पनि राखेँ थोरै। यस्तो तरकारी पकाउँदा चाहिँ हिङ राख्नुपर्छ, किनभने अलिक पचाउन सजिलो हुन्छ। अनि मेरो चाहिँ यतिको भइसकेपछि बेसार अनि यो सर्स्युको धुलो चाहिँ अलिक धेरै हाल्नुहुन्छ अरूले चाहिँ, म चाहिँ थोरै राख्छु किनभने अलिक तितो तितो लाग्छ। अनि यो करी पाउडर मसला मैले घरमै बनाएको, कसरी बनाउने भन्ने कुरा चाहिँ म फेरि भिडियो लिएर आउनेछु। अनि आलु राखेँ, अनि फेरि परवल पनि राखिदिएँ एकछिन आलु चलाएर। यसो गर्दा चाहिँ त्यस्तो धेरै तेलहरू आउँदैन, हामीले जति तरकारीमा खाने त्यति मात्रै, किनभने हामीले तारेर निकालेको भाँडामा पनि छोडिएको हुन्छ है। सबै तरकारीलाई पुग्ने गरी नुन राखेर मजाले चलाएर एकछिन पानी, यसलाई तपाईँहरूले ग्रेभी बनाउँदा पनि हुन्छ, मैले चाहिँ धेरै ग्रेभी बनाइनँ, यसलाई यो पानी सुकाउन्जेल एकछिन पकाउँछु 5-7 मिनट। यसरी बनाएको परवलको तरकारी चाहिँ एकदम मिठो हुन्छ, त्यसैले हजुरहरूले पनि बनाएर खानुहोला। अनि यति बेर हेरेर साथ दिनुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।